ल अहिले चाहिँ हामी बिहान उठेर अब कालिन्चोक भगवती मन्दिरको दर्शन गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो सबै कुरी भिलेज हो। अगाडिपट्टि महेश सर र हाम्रो एजेन्ट सर देख्न सक्नुहुन्छ सबैजना। भर्खरसम्म घाम लागिरहेको थियो, त्यही भएर तुफान तुफान हिँडेको, तर अहिले फेरि घाम लाग्न बन्द भयो। अब के हुन्छ अगाडि गएर भन्छु। अहिले हुस्सु सुरु भइसकेको छ, नपर्ला। ओहो अगाडि सबै हुस्सु लागिरहेको छ, केही देखेको छैन। ट्याक्सीले आउँछ होला यार, यो खाल्टो लिप्स आइरहेको छ।
आउँछ होला, जिल्ला भएर त्यो अलिकति गाह्रो छ खालि, त्यो हिलो पनि छैन।
अँ त्यो पनि अङ्कलले एक्सपिरियन्स खत्रै छैन होइन, त्यसो ल्याउनु सक्नुहुन्छ।
जिन्दगी नै
के
समात्दैन।
ओ एजेन्टले हामीलाई छोड्यो है। अब चाहिँ एजेन्ट आफ्नो ड्युटी गरौँ, लेस भनेर ड्युटी नछोडौँ।
बाटोभरि पानी परेको
त्यो नि खोल्यो यार। हामी चाहिँ अब स्टेसनमा आइपुग्न लाग्यौँ। Think green, do not litter रे। अब यहाँबाट माथि गएर केबल कार चढेर हामी कालिन्चोक भगवती दर्शन गरेर फर्किन्छौँ। के भन्यो?
पूजा गर्ने
ए हो,
यहीँ होइन, जाऊँ न। के भन्नु, यहाँबाट पनि माथि जानु। चिसो यार, के हो, 50-50 मिटर माथि चढ्दा अझै चिसो चिसो हुँदैछ यस्तो।
त्यही भने यार,
माथि त मरिन्छ त्यो।
भर छैन यार।
भिमी आउँदा चाहिँ भेट्नु पाएन। धन्काजी त विदेश नि बाटो भन्थ्यो, बाटो पनि भेटेको थियो। अनि गफ लगायो धेरै
अहिले पर्दैन। ए हिँड्ने ट्रेन पनि छुट्टै छ।
अनि
यो चाहिँ हाइकिङको लागि, यताबाट चाहिँ केबल कार। कताबाट जाने होला त यार? एजेन्टको स्या स्या सुन्दाखेरि यतैबाट जानु पर्ला जस्तो छ।
क्याट मलाई चाहिँ यहाँ ब्लेम गरिएको छ, आफ्नो स्यासा लुकाएर अरूको स्यासालाई ब्लेम।
हो डब्लु च्याट डब्लु।
होइन, हिँडेर आउने।
तिनजनाको टिकट दिनु। कडा छ।
त्यहाँ हेरेर लिएर आउनु भने।
कोही छैन है।
माथि तिनजना है हामी।
हजुर, तिनजनालाई धन्यवाद। अहिले एक साइड मात्रै खोल्या रहेछ नि त, मान्छे धेरै भएको बेला चाहिँ दुई साइड नै खोल्छ।
अन्नै छ होइन। हेलो गाइज, म चाहिँ उत्सव नट
अन छैन यार।
उत्सव भने जस्तो लाग्यो त।
यो रातो के बेला?
यही हो, रातो नै अन हो क्या।
ए रातै अन हो।
अँ
कस्तो सिस्टम हो रातो अन? अर्को नाइसमा फेरि कुद्ने हो
अँ
के घुमेर आउनु पर्ने हो र होइन होला,
हुन त 2 मिनट लाग्यो।
होइन होइन, अर्को आइरहेको छ। त्यही नै हाम्रो पालि अब उहाँहरू पछि हो।
एकै ठाउँमा फेरि चढ्ने।
ल एजेन्ट के शब्द भन नि त,
म चाहिँ आज हर्ष र उल्लासले भरिएको छु कालिन्चोक घुम्न पाउँदा।
त्यही भएर पेट अलिक ठुलै भएको छ,
पेट ठुलो छैन च्याट, यो अघिदेखि म माथि षड्यन्त्र भइरहेछ।
मन्दिर पनि नदेखेला जस्तो यताले।
सबै हुस्सु लाग्यो क्या। त्यही आज हामीले ऊ चाहिँ देखिन्छ, त्यही त्यो क्लाउडमाथि बसे जस्तो, त्यो चाहिँ देखेला भन्ने आश छ।
मन्दिर छामेर आउने आज त, आज मन्दिर छामेर आउने हो च्याट, देखेला जस्तो छ।
के अरे? त्यही यार, जुन रेटमा यो भिजिबिलिटी कम भइरहेछ, मन्दिर छामेर आइन्छ जस्तो छ।
झ्यालबाट भिडियो देख्दैन।
त्यहाँ डन्डी पछि चाहिँ बाहिर निकाल्छ, यो टावर पछि डन्डी आयो भने भन है।
यो अकेला जाने बाटो भन्दै
आयो डन्डी? आउनु छैन अझै टाइम। आउनु लाग्यो भन है। डन्डी है
आउँदैछ।
भित्र निकालिदिउँ। अब त धेरै माथि नै होला नि होइन? माथि
क्लाउड
एजेन्ट की फट गई है।
के फटा हुआ फिर से।
हामी अहिले बादलमाथि उडिरहेका छौँ। यो साइडमा बादल छ तर यो साइडमा बादल छैन।
हाइक कति 1.5 घन्टा लाग्छ होला होइन?
एक घन्टा जस्तो भनौँ न, सबैले त्यही भन्थे, मैले नि गरेको छैन।
माथि एलिभेसन माथि चढ्ने लाग्छ जस्तो लाग्छ।
प्लेनमा चढ्दाको महसुस कस्तो भइरहेछ त एजेन्ट? बादलमाथि नै छौँ नि त अहिले पनि।
बेस्ट हो।
यसरी छोडेर नजाऊँ न यार। ल अब चाहिँ तेरि यार, यहाँ बाहिर नि एउटै हो के, त्यहाँ यहाँ र त्यहाँ एउटै त हो त यार। यस्तो उ नगरौँ न।
ए बादल
लास्ट चाहिँ दामी भ्यू देखाएको छैन यहाँ चाहिँ, एकदमै के भन्ने हुस्सु नै हुस्सु लागिरहेको छ अहिले।
मन्दिर आँखाले देखिने चाहिँ रहेछ।
देखिन्छ देखिन्छ, यहाँबाट 10 मिनटमा पुगिन्छ भित्रमा।
युनाइटेडको जर्सी लगाएको भएर चाहिँ हामीलाई लास्टमा चढाइदियो गाइस।
यहाँ महेशले आफ्नै क्लबलाई हेप्यो अहिले आएर।
त्यस्तो नभन त, त्यो मान्छे फुकालिहाल्नु।
अब योपालि म्यान्युले जित्न पनि सक्छ है, किनकि यहाँ मन्दिरमा आएर महेशले त्यही नै माग्छ होला, मेरो क्लबले जितोस् भनेर।
ओ यो के हो? यो चाहिँ सामान हाल्ने
पहिला चल्थ्यो अरे, आजकल चल्दैन किन हो कि यो बनाउँदाखेरि चाहिँ यो युज गरे हो क्या।
सामान।
ए रोक्दै रोक्दै कहाँ हाल्न पाइन्छ?
हान्ने नि,
मजा आएन नि
कहाँ हान्छ त्यसो?
चिटिङ।
मैले त्यसरी नै गरेको छु नि त।
कहाँ त्यस्तो गर्नु त?
ल ल ननस्टप ल। कुरी भिलेज अझ राम्रोसँग देखायो भए कस्तो दामी देखिन्थ्यो यार।
भिलेज त्योभन्दा त देख्नु पऱ्यो।
अँ ल सानो भाइलाई हेलो गाइज भन्यो। विपिन कुँवर। हजुर सेभेन छैन यार।
7 पनि होइन होइन, के हो रोनाल्डोलाई डिच हान्ने युट्युब बनाउनु थालेपछि चाहिँ
हामी त मिलिहाल्नु पऱ्यो नि त अब।
सानो भाइले नै हेलो गाइज भनेको छ। यति भनेपछि अब सबैजनाले हेलो भनिदिनु होला।
यसले हाम्रो युट्युब च्यानलमा चाहिँ बेइज्जत हुन्थ्यो क्या,
त्यो चाहिँ हो यार, म मान्छु।
यत्तिकै ऱ्यान्डम खिचेर आएको जस्तो हुन्छ भन्न।
सानो सानो भाइ बहिनीहरूलाई चाहिँ टार्गेट बनाएर बनाउनु पर्ला जस्तो छ, इजिली सब्सक्राइब गर्ने रहेछन्। ल म यसलाई यसमा राखौँ न त।
के हो
अँ यही हो फोहोर मलाईमा।
यता के छ?
यता के छ? यता
हेरेर आउन यार, उयो फ्ल्याट जस्तो डाँडा छ होला।
जानुपर्छ।
ल त्यसो भए यता जाऊँ न त सुरुमा।
हुन्छ
ल होइन अरे, यताबाट झर्ने हो कि अहिले, यहाँबाट होइन।
होइन होइन यता जाउँ पहिला। त्यो हो
यो चाहिँ हामी नयाँ ठाउँ एक्सप्लोर गर्न जाँदैछौँ अहिले।
भ्लगरसँग हिँड्दाखेरि चाहिँ गाइज नर्मल बाटो हिँड्न पाइँदैन।
भ्लगरसँग होइन, हाइकरसँग चाहिँ हो गाइजहरू। हाइकरले एउटा नयाँ अचम्मको बाटो देख्यो भने त्यतैबाट छिराउँछ।
पहली रास्ता था इजी वाला, जो डेस्टिनेशन में बहुत जल्दी पहुंचता था, और दूसरी रास्ता था मौत का, पर हम तो मर्द हैं।
हो यहाँ यसरी घुम्न पाइन्छ त।
दाइ यसले टोक्छ र? टोक्छ हो र?
हजुर पप्पी
पप्पी पप्पी हातलाई नै डर लाग्यो टोक्छ भने चाहिँ।
के छ ए तेरी के छ? खानेकुरा छैन नि त हो।
हेलो।
पप्पी
ल भ्लगलाई भाउ भाउ गर। ल भाउलाई
पप्पी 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 पप्पी।
चिल रहेछ यार। खुट्टा त यस्तो ठाउँमा छ, हिमाल पनि देखिन्थ्यो यार। अरू के पनि देखिएन, जे भन्ने भयो। यहाँबाट माउन्ट एभरेस्ट देखिन्थ्यो यार। अँ
के भन्छौ?
कञ्चनजङ्घा देखिन्छ, माछापुच्छ्रे देखिन्छ।
ए त पोखरामा रोडबाटै देखिन्छ त्यो पनि भन्नु भएन।
जे भनिदिनु हुन्छ है, किनभने अब सबै अन्धकार छ नि त, त्यो जे गफ त्यही नै भयो क्या अब चाहिँ।
यस कञ्चनजङ्घा र माछापुच्छ्रे चाहिँ पोखरामा रोडबाट देखिन्छ। यो धेरै यस सबै क्यापिटलाइजेसन भएको हो यो सबै।
अनि यहीँबाट पनि देखिन्थ्यो होइन, आज क्लाउड साउड यो हुस्सु नलाग्यो भए।
माछापुच्छ्रे र उस हेर्ने भए चाहिँ कालिन्चोक आउनु भनेर हामी कालिन्चोकको लागि मात्र आउनुपर्छ। ओए
एजेन्टले ओए गर्यो, गएर हेरिदिउँ न। ओए म यसले फेरि तलै झार्दै यार। ल जाउँ जाउँ। ल अब मन्दिर हराउने अवस्थामा छ अब चाहिँ। ल हुस्सु लागेर के पनि देखिन छोड्यो।
कता दाइ?
दान पेटी पुण्य कमाउ।
जिरी जाने अब यहाँबाट। तपाईँ पनि जिरी हो र?
हो यहाँ नाइस खोज रहेछ। एउटा खुट्टा स्लिप भयो भने सिधै तल खसिन्छ हामी।
तर हुँदैन गाइस।
मन्दिरको भिडियो बनाउनु पाइएला नि है, यो बाहिर बाहिरबाट पाइएला नि। मैले सोधेर नै भिडियो बनाएँ। चारों तरफ कोरा ही कोरा है, हम कोरा के बीच पर है।
तल के हाइक गरेर आउने हो,
होइन होइन, यहाँबाट चाहिँ फर्किने हो।
त्यही भएर।
ओ भाइसँग फेरि भेट भयो। हेलो भन्दै भाइ,
हेलो, मेरो पनि च्यानल छ है गाइस, साइकोलोजी 1112।
ल नाम भन नि त च्यानलको। हो ल भाइकोमा नि सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो।
साइकोलोजी 112।
ए चप्पल फुकाल्नु पर्यो।
आऊ छोरो,
अँ
ए
सानो भाइबाट केही सिक्नु पर्यो यार। सानो भाइले जुत्ता खोलेर गइरहेछ यार।
त्यो चाहिँ नपाइने होला।
खोइ पानी पर्ला जस्तो छ।
सबैजना याद गरौँ है, ठ्याक्क यो बारबाट यतासम्म चाहिँ भिडियो फोटो खिच्न पायो, त्यहाँबाट उता पाइएन। आएको ठाउँ त्यही त हो नि,
ए स्टेसन हो
स्टेसन त होइन।
होइन, अघि त्यो मन्दिर नगएर यताबाट घुमेर आउँछ भनेर मलाई होइन,
हो जाँदा हेरौँ। एउटा यस्तोमा अड्काउन मिले नि हुन्थ्यो नि यार, अड्काउन।
के गर्नु हुँदैन,
खस्लै खस्लै
महँगो छ है, महँगो छ, रिस्क नलिने, हातै समात्नु पऱ्यो।
त्यही भने डर लाग्यो। चर्च जसलाई
एउटा चेस्टवाला पाउने रहेछ कि, चेस्ट माउन्ट होइन, चेस्टमा लगायो कहाँ गयो। अनि यो चाहिँ यहाँ यसरी अड्काउनु मिल्ने रहेछ कि। अब चाहिँ हामी झर्दैछौँ। अब कालिन्चोकसम्मको भ्लग चाहिँ यति नै गरौँ आजलाई। अब फेरि सैलुङ गएपछि फेरि भेटौँला है त सबैजनालाई। ल बाई बाई। ल ल लागौँ। ल अब चाहिँ हामी कालिन्चोकबाट लाग्ने तर्खरमा छौँ। अब तल हामी सैलुङमा सुरुमा मुडे जान्छौँ, मुडेबाट चाहिँ सैलुङ जान्छौँ। अनि हेरौँ। ल बसौँ बसौँ। ल भयो, एजेन्ट रेडी हो? ल हामी हाम्रो गन्तव्यतर्फ लाग्न थाल्यौँ अब।
अहिले चाहिँ तल हावाबाट मात्रै आउनु
अँ
के भयो
भयो भयो, अब त गाडी लिएर आउने रहेछ त यार राम्रैसँग, गाडी आउने रहेछ त राम्रैसँग। अँ त्यो अघि नैको भाइहरू। यो यस्तो खिच्दा यार कुरीको भिलेजको अहिले राम्रो देखिरहेको रहेछ बरु। के अरे? अँ
देखिहाल्छ
होटेलै होटेल जम्मै। ल अब वरिपरि हरियालीमय बल्ल देखिन थालेको छ, राम्रो राम्रो भ्यूहरू बल्ल देखिन थालेको छ। त्यहाँ चाहिँ दुईवटा घोडा रहेछ, घोडा पनि चढ्नुपर्ने तर चढ्न पाइएन योपालि। अहिले बल्ल राम्रो हुँदैछ, घाम लाग्दैछ। हामी अघि माथि जाँदाखेरि जम्मै हुस्सु लागेर केही पनि देखिएन, न हिमाल देखियो न के देखियो। अब चाहिँ बल्ल घाम लाग्न थालेको छ। जे होस् घाम लागेको नि राम्रै हो, रेनकोटहरू सबै भिजेको थियो, यहाँ राम्रोसँग सुके पनि थिएन। अरूभन्दा नि हिजो जुन भिजेर आएर थकै लागेको थियो नि, त्यसपछि निन्द्रा चाहिँ आज एकदमै मिठो लागेको छ। बिहान मस्त निदाइयो आज, केही थाहा पनि पाइएन। अब चाहिँ जम्मै ओह्रालो छ, अब चाहिँ बाटो सबै यस्तै यस्तै छ अलिकति। अब अझै 2-3 किलोमिटरसम्म चाहिँ, त्यसपछि चाहिँ अलि राम्रो छ। हुस्सु चाहिँ हुस्सु नै रहेछ अझै पनि, केही पनि देखाएको छैन नै भन्दा हुन्छ है, अझै छ हुस्सु।
ल हेलमेट लगाएर पनि अहिले चाहिँ क्लियर नै देखिरहेको रहेछ।
नराम्रो बाटो है यो।
होइन होइन, अलि तल हो क्या हो, यहीँ हो क्या हो।
यो भएर
अँ हिजो पानी परेर बिग्राएर रहेछ क्या त्यसो भए। अहिले त ठिक ठिकै छ त यो बाटो।
त्यही त
अँ यहाँ चाहिँ अलि हुने रहेछ, ढुङ्गा ढुङ्गा भएपछि अलि झ्याउ झ्याउ नै हुने हो। भिडियो अगाडिबाट खिचिरहेको छ, खिच्न त एजेन्ट आइरहेछ, आयो आयो। ल यो सानो गाडी आइरहेछ भनेपछि ट्याक्सीहरू पनि आउने रहेछ राम्रैसँग। के रे?
काम त लिएर आएर
अँ ओ अब हुस्सु सुरु भयो है, हुस्सु सुरु भयो।
के भयो?
ल केही पनि देखाएको छैन यार अगाडि, बिजोग भयो यार बिजोग। ल अगाडि केही पनि देखाएको छैन, अब अन्दाजी हिँड्नुपर्ने छ। हट्यो हट्यो, धन्न हट्यो। ओहो ल बाटो त्यस्तै छ अनि हुस्सु लागेको छ। अब बाइकहरू जे होस् राम्रैसँग आउँछ आउनु त, स्कुटर चाहिँ अलिकति बढी थर्किन्छ। त्यही नै हो यो बाटोको लागि व्यक्त गर्ने भनेको कुरा, नत्र अरू त के नै भन्नु। ठाउँ चाहिँ अब अहिले आउँदाखेरि चाहिँ अलिकति मजा नआउने खालको ठाउँ छ। मन्दिर मात्रै दर्शन गर्न आउने हो भने चाहिँ ठिक छ, नत्र भ्यूहरू हेर्न आउने हो भने चाहिँ सबै हुस्सु मात्रै लागेर केही पनि देखिँदैन। त्यहाँमाथि हाम्रो महेशको चाहिँ कस्तो छ भन्दाखेरि जुन ठाउँमा गयो त्यही ठाउँमा हुस्सु लाग्छ। स्कुटर पनि आइरहेको छ अगाडि चाहिँ, दुईजना आउँदाखेरि एकजना चाहिँ हिँडेर आउनु भएको छ। म अरू स्कुटरको ग्यारेन्टी दिन नसके नै एन्टक चाहिँ आउँछ भनेर ग्यारेन्टी दिन सक्छु। के रे? ए एन्टकमा चाहिँ दुईजना पनि आउन सकिन्छ होला सायद यो बाटो, त्यति चाहिँ विश्वास छ मलाई एन्टकमा चाहिँ, मेरो एक्सपिरियन्स अनुसार नै। ल बाटोको अवस्था यही नै हो। अलि तल गएपछि चाहिँ पिच पिच छ बाटो। कति बजे निस्क्यो हामी है? कति बजे निस्क्या हो? 25? मेरोमा त बल्ल 11:23 भएको छ फेरि। कति बजे निस्क्या हो भने?
त्यही त त्यो 20तिर होला। तेरोमा अलिक देखाएको
बल्ल 5 मिनट भयो हामी निस्केको।
20मा निस्क्यो होला। तेरो घडी त्यो त्यसको घडी छ।
ए छेउमा आएछ। ए बस्ने सिटमा चाहिँ आइपुगेछ, बस्ने सिटमा चाहिँ आयो। ल हल्का फुल्का ढलानहरू आउनु थाल्यो अब। यति भएपछि अलिकति खुसी लाग्छ यहाँ चाहिँ। ओ स्कर्पियो पनि आयो। Where is agent? ए आयो आयो। जे होस् त्यति नै हो नराम्रो बाटो, अब त जे होस् माथिको भन्दा ठिकै छ बाटो। ओ ओ ओ ओ ओ जे होस् अब कति किलोमिटर जति होला यस्तो बाटो?
अब
2 किलोमिटर। ए ल
270 आइपुग्यो।
ल 278.1 किलोमिटर भएको छ होइन। त्यसो चाहिँ अब कति किलोमिटर चाहिँ यस्तो नराम्रो रहेछ हेरौँ न त।
4 किलोमिटर छ, 4-6 किलोमिटर नराम्रो।
जे होस् पहिला पहिलाको भन्दा अलिकति सम्भाको रहेछ अहिले चाहिँ।
यस्तो मात्रै
यसमा चाहिँ हात अलिकति थर्किन्छ भन्ने मात्रै हो, नत्र अरू त खासै इस्यु भएन। यसमा त्यस्तो धेरै थर्किन्न, ठिक ठिकै। कि ढुङ्गा नै सम्या छ नि त त्यहाँ माथि, अब स्क्र्याम हो फेरि, सस्पेन्सन पनि राम्रै छ। एजेन्ट अहिले हात दुख्यो भन्न बेर छैन। सब ठाउँमा हुस्सु लागेको छ, यहीँ हुस्सु लाग्दैन त रोडमा यार। झन् रोडमा यसो राखेर फोटो खिचाउँ भनेको। ओ माथि एजेन्टलाई एकछिन कुर्नुपर्छ क्या अब चाहिँ, कि तल पिच रोड गएपछि कुर्ने हो, ढलानमा गएपछि। के अरे भाइ
ओह्रालो बढी खतरा हुन्छ।
किन र भाइब्रेसन? ए त्यो ओह्रालोमा अब अहिले यतिकै ब्रेक नहानेको पनि छोडिदिएको छु मैले, अनि त्यही भएर आरपिएम आफै बढ्छ अनि एउटा सर्टेन लेभलमा गएर बस्छ क्या। अनि आरपिएम हाई भएपछि त भाइब्रेसन भइहाल्छ। के आफै एक्सलेट गरेर आफै एक्सलेट छोडेको छ यार। हेर है, ल ले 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 ले, के रे त्यस्तै छ यार, अटोमेटिक जस्तै हेर न। ल ल ल आफै एक्सलेट गर्छ आफै छोड्छ त यार।
ल अब एजेन्टलाई कुरौँ। अब यसो अब चाहिँ अफरोडको समाप्त जस्तो भइसकेको छ। सबै यो ढलान मात्रै हो अब चाहिँ। लगभग कति भयो अहिले? अघि कति थियो? 78 थियो होइन? 78 भएको थियो होइन अघि किलोमिटर के? 278 थियो होइन यहाँ? ए त्यसो भए जे होस् 4 किलोमिटर जस्तो भनौँ न, 4 किलोमिटर जस्तो पछि चाहिँ जे होस् यो ढलानको बाटो आउने रहेछ। माथिबाट भन्नु चाहिँ 6 किलोमिटर भयो होइन? टोटल 6 किलोमिटर चाहिँ अलि नराम्रो छ, नत्र अरू त सबै अब यस्तै ढलान ढलान अनि अलिकति तल गएपछि पिच नै छ। जे होस् 6 किलोमिटर चाहिँ अलिकति ऊ सहन सक्नु पर्यो, अफरोडको दुःख सहन सक्नु पर्यो, नत्र ठिक छ यत्तिको। अब त सबै ढलान नै हो यिनीहरू त, ढलान अलिकति तल गएपछि पिच। अनि मकेबारी भन्ने ठाउँबाट आउँदाखेरि चाहिँ राम्रो छ है बाटो सबैजनालाई। मकैबारी भने मकैबारी होइन रहेछ, ठाउँको नाम नै मकैबारी रहेछ। त्यहाँबाट आयो भने चाहिँ राम्रो छ बाटो। के गुगल म्यापमा नै अर्कै देखाएको छ होइन बाटो?
देखाएको छैन त्यो बाटो मकैबारीवाला।
मकैबारीवाला चाहिँ देखाएको छैन अरे।
तरिकोटवाला मात्रै देखाइरहेको, तरिकोटवाला मात्रै देखाइरहेको।
केबाट? ए चरीकोटवाला मात्रै देखाइरहेको छ अरे गुगल म्यापमा चाहिँ। खै के हो अब गुगल म्यापमा कसैलाई अपडेट हानिदिनु पर्यो। यहाँ चाहिँ गोबर गोबर रहेछ जम्मै, यस्तो गोबरमा चाहिँ अलिक चिप्लिने चान्स हुन्छ, त्यही भएर अलिक होसियार भएर चलाउनुपर्छ। अझ पानी परेको बेला ओहो गन्ध आएको यार,